हिमाल, पहाड र तराईले बनेको हाम्रो नेपालमा हवाई यातायातको विशेष महत्त्व रहेको छ। दुर्गम गाउँदेखि अन्तर्राष्ट्रिय उडानसम्म जोड्ने नेपालको एयरपोर्टहरूको वास्तविक अवस्था के छ? हजुर साथीहरू, आजको यस भिडियोमा हामी विश्वकै खतरनाक एयरपोर्टहरूमध्ये एक मानिने लुक्ला एयरपोर्टदेखि लिएर नेपालमा रहेका सबै एयरपोर्टहरूको नाम अनि नेपालको कुन जिल्लामा रहेका छन्, साथै कुन एयरपोर्टहरू सञ्चालनमा रहेका छन् र कुन बन्द अवस्थामा रहेका छन् भन्ने कुरामा पनि सम्पूर्ण जानकारी हेर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हजुर पनि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब गरी आफू बस्ने ठाउँको नाम कमेन्ट बक्समा भनिदिनुहोला। साथीहरू, नेपालमा हाल अन्तर्राष्ट्रिय र आन्तरिक विमानस्थल गरी कुल 55वटा एयरपोर्टहरू रहेका छन्। यी मध्ये 34वटा एयरपोर्टहरू सञ्चालनमा रहेका छन् भने बाँकी 21वटा एयरपोर्टहरू बन्द अवस्थामा रहेका छन्। साथै हजुरको जानकारीको लागि भन्नुपर्दा नेपालमा 3वटा अन्तर्राष्ट्रिय विमानस्थल रहेका छन्। यो बाहेक 52वटा विमानस्थल नेपालभित्र मात्र उडान हुने एयरपोर्टहरू रहेका छन्। दर्शकवृन्द, अब कुरा गरौँ नेपालभित्र अहिलेसम्म सञ्चालनमा रहेका 34 एयरपोर्टहरूको बारेमा। नम्बर 34 जोमसोम एयरपोर्ट। पश्चिम नेपालको हिमाली क्षेत्रमा पर्ने जोमसोम एयरपोर्ट नेपालको मुस्ताङ जिल्लामा पर्दछ। यस एयरपोर्टबाट पोखरा र काठमाडौँसम्मको हवाई सेवा लिन सकिन्छ। नम्बर 33 सिमीकोट एयरपोर्ट। यो एयरपोर्ट नेपालको हुम्ला जिल्लाको सिमीकोटमा रहेको छ। यस एयरपोर्टको धावन मार्गको लम्बाइ 650 मिटर लामो रहेको छ भने चौडाइ 20 मिटर रहेको छ। यहाँबाट मुख्यतया नेपालगञ्ज र सुर्खेतसम्म उडान हुने गर्दछ। साथै यहाँ विभिन्न हेलिकप्टरहरू पनि उडान भर्ने गर्दछन्। नम्बर 32 जुम्ला एयरपोर्ट। यो एयरपोर्ट कर्णाली प्रदेशको जुम्ला जिल्लाको सदरमुकाम चन्दननाथ नगरपालिका अन्तर्गत रहेको छ। यस एयरपोर्टको धावन मार्ग 670 मिटर लामो र 20 मिटर चौडाइ रहेको छ। यस जुम्ला एयरपोर्टबाट पनि नेपालगञ्ज र सुर्खेत विमानस्थलबाट उडान भर्ने गर्दछन्। नम्बर 31 जुफाल एयरपोर्ट। यो जुफाल एयरपोर्ट नेपालको कर्णाली प्रदेश डोल्पा जिल्लाको ठुलीभेरी नगरपालिका अन्तर्गत पर्दछ। यस एयरपोर्टको धावन मार्गको लम्बाइ 560 मिटर र चौडाइ 20 मिटर रहेको छ। यहाँबाट मुख्य रूपमा नेपालगञ्ज एयरपोर्टसम्म नियमित उडान हुने गर्दछ। नम्बर 30 लुक्ला एयरपोर्ट। लुक्ला एयरपोर्ट नेपालको कोशी प्रदेश सोलुखुम्बु जिल्लामा अवस्थित यस एयरपोर्टलाई विश्वकै खतरनाक एयरपोर्टहरूमध्ये एक मानिन्छ। लुक्ला विमानस्थलको धावन मार्ग 527 मिटर लामो रहेको छ भने यसको चौडाइ 30 मिटर रहेको छ। यहाँबाट मुख्य रूपमा काठमाडौँसम्मको उडान भर्ने गर्दछ भने पर्यटकीय सिजनमा रामेछापको मन्थली विमानस्थलबाट पनि उडान भर्दछन्। नम्बर 29 फाप्लु एयरपोर्ट। यो एयरपोर्ट पनि नेपालको कोशी प्रदेश सोलुखुम्बु जिल्लामा पर्ने अर्को एयरपोर्ट हो। यस फाप्लु एयरपोर्टको धावन मार्गको लम्बाइ 680 मिटर लामो रहेको छ भने 20 मिटर चौडाइ रहेको छ। यहाँ मुख्य रूपमा काठमाडौँबाट हप्ताको 4 दिन नियमित उडान भर्दछ। यो बाहेक हेलिकप्टरहरू पनि यहाँ उडान भर्ने गर्छन्। नम्बर 28 सुकेटार एयरपोर्ट। यो एयरपोर्ट नेपालको कोशी प्रदेश ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिकामा रहेको छ। यस सुकेटार एयरपोर्टमा मुख्य रूपमा काठमाडौँबाट नियमित उडान भर्दछ। साथै पर्यटकीय सिजनको बेला नेपालको अन्य विमानस्थलबाट पनि उडान भर्दछन्। यस एयरपोर्टको धावन मार्गको लम्बाइ 700 मिटर र चौडाइ 20 मिटर रहेको छ। नम्बर 27 तुमलिङटार एयरपोर्ट। यो एयरपोर्ट नेपालको कोशी प्रदेश सङ्खुवासभा जिल्लाको खाँदबारी नगरपालिकामा रहेको छ। यस एयरपोर्टमा मुख्य रूपमा काठमाडौँ र विराटनगर एयरपोर्टबाट नियमित उडान भर्दछन्। साथै तुमलिङटार एयरपोर्टको धावन मार्गको लम्बाइ करिब 1200 मिटर र चौडाइ 30 मिटर रहेको छ। नम्बर 26 भोजपुर एयरपोर्ट। यो एयरपोर्ट नेपालको कोशी प्रदेश भोजपुर जिल्लामा अवस्थित यस भोजपुर एयरपोर्टको धावन मार्गको लम्बाइ करिब 540 मिटर रहेको छ भने 20 मिटर चौडाइ रहेको छ। यहाँबाट मुख्य रूपमा काठमाडौँ र विराटनगर एयरपोर्टबाट नियमित उडान भर्ने गर्छन्। नम्बर 25 थामखर्क एयरपोर्ट। यो एयरपोर्ट नेपालको कोशी प्रदेश खोटाङ जिल्लाको खोट्याहाङ गाउँपालिका अन्तर्गत पर्दछ। यहाँ मुख्य रूपमा काठमाडौँबाट उडान भर्ने गर्छ भने कहिलेकाहीँ विराटनगरबाट पनि उडानहरू भर्ने गरिन्छ। साथै थामखर्क एयरपोर्टको लम्बाइ 630 मिटर रहेको छ भने चौडाइ 20 मिटर रहेको छ। नम्बर 24 खानीडाँडा एयरपोर्ट। यो एयरपोर्ट पनि नेपालको कोशी प्रदेश खोटाङ जिल्लाको दिक्तेल रूपाकोट गजुवागढी नगरपालिका 4 खल्लेमा रहेको छ। यस एयरपोर्टबाट मुख्य रूपमा काठमाडौँबाट मात्र उडान भर्ने गर्दछ। यस खानीडाँडा एयरपोर्टको लम्बाइ 590 मिटर रहेको छ भने चौडाइ 20 मिटर रहेको छ। नम्बर 23 रामेछाप एयरपोर्ट। यो एयरपोर्ट नेपालको बागमती प्रदेश रामेछाप जिल्लाको सदरमुकाम मन्थली नगरपालिकामा अवस्थित मन्थली एयरपोर्ट भनेर पनि चिनिन्छ। यहाँबाट मुख्य रूपमा सोलुखुम्बुको लुक्ला एयरपोर्टसम्म सगरमाथा प्रवेशद्वारका लागि उडानहरू हुने गर्दछन्। यस मन्थली एयरपोर्टको धावन मार्गको लम्बाइ 530 मिटर र चौडाइ 20 मिटर रहेको छ। नम्बर 22 ताल्चा एयरपोर्ट। यो एयरपोर्ट नेपालको कर्णाली प्रदेशको मुगु जिल्लाको छायानाथ रारा नगरपालिका।
अन्तर्गत पर्ने रारा एयरपोर्ट भनेर पनि चिनिन्छ। यस एयरपोर्टको ढहन मार्गको लम्बाइ 570 मिटर र चौडाइ 20 मिटर रहेको छ। साथै यस ताल्चा एयरपोर्टबाट नेपालगञ्ज र सुर्खेत एयरपोर्टसम्म उडानहरू भर्ने गर्दछ। नम्बर 21 बाजुरा एयरपोर्ट। यो एयरपोर्ट नेपालको सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिका अन्तर्गत पर्ने कोल्टी एयरपोर्ट भनेर पनि चिनिन्छ। यहाँबाट मुख्य रूपमा नेपालगञ्ज विमानस्थलबाट मात्रै उडानहरू भर्ने गर्छ। यस बाजुरा एयरपोर्टको धावन मार्गको लम्बाइ 520 मिटर र चौडाइ 20 मिटर रहेको छ। नम्बर 20 बझाङ एयरपोर्ट। यो एयरपोर्ट नेपालको सुदूरपश्चिम प्रदेश बझाङ जिल्लाको जयपृथ्वी नगरपालिका देवलमा अवस्थित चैनपुर देवल एयरपोर्ट भनेर पनि चिनिन्छ। यस विमानस्थलबाट मुख्य रूपमा धनगढी र नेपालगञ्ज एयरपोर्टसम्म उडानहरू भर्ने गर्छन्। साथै यसको धावन मार्गको लम्बाइ 630 मिटर र चौडाइ 20 मिटर रहेको छ। नम्बर 19 बैतडी एयरपोर्ट। यो एयरपोर्ट सुदूरपश्चिम प्रदेश बैतडी जिल्लाको पाटन नगरपालिकामा अवस्थित पाटन एयरपोर्ट भनेर पनि चिनिन्छ। यस विमानस्थलबाट धनगढी टु बैतडी हप्तामा एकपटक उडान हुने गर्दछ। यसको धावन मार्गको कुरा गर्ने हो भने बैतडी एयरपोर्टको लम्बाइ 590 मिटर र 20 मिटर चौडाइ रहेको छ। नम्बर 18 दिपायल एयरपोर्ट। यो एयरपोर्ट सुदूरपश्चिम प्रदेशको डोटी जिल्लाको दिपायल सिलगढी नगरपालिकामा रहेको छ। यहाँ पनि मुख्य रूपमा हप्तामा एक पटक धनगढी विमानस्थलबाट उडानहरू भर्ने गर्दछ। यस दिपायल एयरपोर्टको धावन मार्गको लम्बाइ 490 मिटर र 20 मिटर चौडाइ रहेको छ। नम्बर 17 साफेबगर एयरपोर्ट। यो एयरपोर्ट नेपालको सुदूरपश्चिम प्रदेश आछाम जिल्लाको साफेबगर नगरपालिका अन्तर्गत रहेको छ। विगतमा यहाँ मुख्य रूपमा नेपालगञ्ज र धनगढी एयरपोर्टबाट उडानहरू हुने गर्दथे। अहिले यातायातको पहुँचको कारण नियमित उडानहरू हुन सकेको छैन। साथै यस एयरपोर्टको लम्बाइ 550 मिटर र 20 मिटर चौडाइ रहेको छ। नम्बर 16 रेसुङ्गा एयरपोर्ट। यो एयरपोर्ट नेपालको लुम्बिनी प्रदेश गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका 10 सिमिचौरमा अवस्थित रहेको छ। यहाँबाट मुख्य रूपमा काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट उडान भर्दछ। यस एयरपोर्टको लम्बाइ 520 मिटर र चौडाइ 20 मिटर रहेको छ। नम्बर 15 सल्ले एयरपोर्ट। यो एयरपोर्ट कर्णाली प्रदेश पश्चिम रुकुम जिल्लाको मुसिकोट नगरपालिका 1 सल्लेमा अवस्थित रहेको छ। यस सल्ले एयरपोर्टमा मुख्य रूपमा काठमाडौँ र नेपालगञ्जबाट उडानहरू भर्ने गरिन्छ। यहाँको एयरपोर्टको धावन मार्गको लम्बाइ 580 मिटर र चौडाइ 20 मिटर रहेको छ। नम्बर 14 दाङ एयरपोर्ट। यो एयरपोर्ट नेपालको लुम्बिनी प्रदेश दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका 12 तरिगाउँमा अवस्थित तरिगाउँ एयरपोर्ट भनेर पनि चिनिन्छ। यहाँबाट मुख्य रूपमा काठमाडौँसम्मको उडानहरू हुने गर्दछ। साथै यस एयरपोर्टको धावन मार्गको लम्बाइ 750 मिटर र चौडाइ 30 मिटर रहेको छ। नम्बर 13 विराटनगर एयरपोर्ट। यो एयरपोर्ट नेपालको कोशी प्रदेश मोरङ जिल्लाको विराटनगर उपमहानगरपालिकामा अवस्थित रहेको छ। विराटनगर एयरपोर्टको धावन मार्गको लम्बाइ 1500 मिटर र 30 मिटर चौडाइ रहेको छ। यहाँबाट काठमाडौँका लागि नियमित उडानहरू हुने गर्दछ। साथै पूर्वी नेपालको 9वटा दुर्गम पहाडी एयरपोर्टलाई जोड्ने मुख्य विमानस्थल पनि हो। नम्बर 12 नेपालगञ्ज एयरपोर्ट। यो एयरपोर्ट नेपालको लुम्बिनी प्रदेश बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका अन्तर्गत पर्दछ। यहाँबाट मुख्य रूपमा काठमाडौँ र पोखराका लागि उडान भर्दछ भने सुदूरपश्चिम प्रदेशका दुर्गम जिल्लाहरू सिमीकोट, रारा, जुम्ला, डोल्पा र बाजुरा एयरपोर्टका लागि पनि यहाँबाट उडानहरू भर्ने गर्दछ। साथै नेपालगञ्ज एयरपोर्टको लम्बाइ 1505 मिटर र 30 मिटर चौडाइ रहेको छ। नम्बर 11 धनगढी एयरपोर्ट। यो एयरपोर्ट सुदूरपश्चिम प्रदेश कैलाली जिल्लाको धनगढी उपमहानगरपालिकामा अवस्थित रहेको छ। यहाँबाट दैनिक रूपमा काठमाडौँका लागि उडानहरू भर्दछ भने यो बाहेक सुदूरपश्चिमका पहाडी जिल्ला बाजुरा, बझाङ, डोटी र बैतडी एयरपोर्टका लागि पनि उडानहरू भर्ने गर्दछ। यस धनगढी एयरपोर्टको धावन मार्गको लम्बाइ 1800 मिटर र चौडाइ 30 मिटर रहेको छ। नम्बर 10 चन्द्रगढी एयरपोर्ट। यो एयरपोर्ट नेपालको कोशी प्रदेश झापा जिल्लाको भद्रपुर नगरपालिका अन्तर्गत चन्द्रगढीमा अवस्थित रहेको छ। यहाँबाट दैनिक रूपमा नियमित काठमाडौँका लागि उडानहरू भर्दछ। साथै यो चन्द्रगढी एयरपोर्टको धावन मार्ग 1500 मिटर लम्बाइ र 30 मिटर चौडाइ रहेको छ। नम्बर 9 जनकपुर एयरपोर्ट। यो एयरपोर्ट नेपालको मध्य प्रदेश धनुषा जिल्लाको जनकपुर धाम उपमहानगरपालिका अन्तर्गत रहेको छ। यहाँबाट पनि काठमाडौँका लागि दैनिक रूपमा नियमित व्यावसायिक उडानहरू भइरहन्छ। यस एयरपोर्टको धावन मार्गको लम्बाइ 1306 मिटर र चौडाइ 30 मिटर रहेको छ। नम्बर 8 सिमरा एयरपोर्ट। यो एयरपोर्ट नेपालको मध्य प्रदेश बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिकामा अवस्थित रहेको छ। यहाँबाट दैनिक रूपमा काठमाडौँका लागि उडानहरू हुने गर्दछ भने यहाँ रात्रिकालीन उडानको सुविधा पनि रहेको छ। यस सिमरा एयरपोर्टको लम्बाइ 1192 मिटर र 30 मिटर चौडाइ रहेको छ। नम्बर 7 भरतपुर एयरपोर्ट। यो एयरपोर्ट बागमती प्रदेश चितवन जिल्लाको भरतपुर महानगरपालिकामा अवस्थित रहेको छ। यहाँबाट मुख्य रूपमा काठमाडौँ र पोखराका लागि नियमित उडानहरू हुने गर्दछ। यस भरतपुर एयरपोर्टको धावन मार्गको लम्बाइ 1200 मिटर र चौडाइ 30 मिटर रहेको छ। नम्बर 6 सुर्खेत एयरपोर्ट।
यो एयरपोर्ट नेपालको कर्णाली प्रदेश सुर्खेत जिल्लाको वीरेन्द्रनगर उपमहानगरपालिकामा अवस्थित रहेको छ। यहाँबाट मुख्य रूपमा काठमाडौँका लागि नियमित उडान हुने गर्दछ भने यो बाहेक कर्णालीका अन्य दुर्गम जिल्लाहरू जुम्ला, हुम्लाको सिमीकोट, मुगु र डोल्पा एयरपोर्टका लागि पनि उडानहरू भर्ने गर्दछ। यस सुर्खेत एयरपोर्टको लम्बाइ 1255 मिटर र चौडाइ 30 मिटर रहेको छ। नम्बर 5 राजविराज एयरपोर्ट। यो एयरपोर्ट नेपालको मध्य प्रदेश सप्तरी जिल्लाको सदरमुकाम राजविराज सहरबाट 5 किलोमिटर दक्षिणमा अवस्थित रहेको छ। यस राजविराज एयरपोर्टबाट नियमित रूपमा काठमाडौँका लागि उडानहरू भर्ने गर्दछ। साथै यस राजविराज एयरपोर्टको धावन मार्गको लम्बाइ 1500 मिटर र चौडाइ 30 मिटर रहेको छ। नम्बर 4 इलाम एयरपोर्ट। यो एयरपोर्ट नेपालको कोशी प्रदेश इलाम जिल्लाको इलाम नगरपालिका 9 सुकिलुम्बा अवस्थित फाल्गुनन्द सुकिलुम्बा एयरपोर्ट भनेर पनि चिनिन्छ। यहाँबाट मुख्य रूपमा काठमाडौँका लागि उडानहरू भर्ने गरिन्छ भने यस एयरपोर्टको लम्बाइ 670 मिटर अनि चौडाइ 20 मिटर रहेको छ। नम्बर 3 पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट। यो एयरपोर्ट गण्डकी प्रदेश कास्की जिल्लाको पोखरा महानगरपालिका भित्र रहेको छ। यहाँबाट मुख्य रूपमा काठमाडौँ, भैरवा, भरतपुर अनि नेपालगञ्ज एयरपोर्टका लागि उडानहरू भर्दछ भने चीन र भुटानका विभिन्न सहरहरूबाट उडान हुने गरेको पाइन्छ। यस पोखरा एयरपोर्टको लम्बाइ 2500 मिटर र चौडाइ 45 मिटर रहेको छ। नम्बर 2 गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट। यो एयरपोर्ट नेपालको लुम्बिनी प्रदेश रूपन्देही जिल्लाको सिद्धार्थ नगरपालिका अन्तर्गत भैरवामा अवस्थित रहेको छ। यहाँबाट दैनिक रूपमा काठमाडौँ र पोखराका लागि उडानहरू भर्दछ भने अन्तर्राष्ट्रिय उडानहरू कुवेतको जजिरा एयरवेजले मुख्य रूपमा उडान गर्दै आएको छ। साथै समय समयमा आफ्नो सेड्युल अनुसार विश्वका अन्य देशहरूले पनि उडानहरू गर्ने गरेका छन्। यस गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टको धावन मार्गको लम्बाइ 3000 मिटर र 45 मिटर चौडाइ रहेको छ। नम्बर 1 त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट। यो एयरपोर्ट नेपालको सबैभन्दा पुरानो, व्यस्त र प्रमुख अन्तर्राष्ट्रिय एयरपोर्ट हो। नेपालको बागमती प्रदेश काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका भित्र यो विमानस्थल रहेको छ। यस एयरपोर्टको धावन मार्गको लम्बाइ 3350 मिटर र चौडाइ 45 मिटर रहेको छ। यहाँबाट नेपालको सबै ठाउँमा रहेका एयरपोर्टसम्म सहजै उडानहरू गर्न सकिन्छ। यो बाहेक नेपाललाई विश्वका 17 भन्दा बढी देशहरूका 40वटा एयरपोर्टहरूसँग सिधै उडान गर्दछ। यो बाहेक अरू देशहरूसँग पनि सेड्युल अनुसार विश्वका सबै एयरपोर्टहरूसम्म उडानहरू भर्ने गर्दछ। दर्शकबिन, यी थिए नेपालका 34वटा एयरपोर्टहरू जुन अहिलेसम्म सञ्चालनमा रहेका छन्। यो बाहेक नेपालमा अरू 21वटा एयरपोर्टहरू रहेका छन् जुन नेपालमा नियमित उडान नहुने या भनौँ बन्द अवस्थामा रहेका छन्। यी एयरपोर्टहरू मुख्य रूपमा जहाजको कमी, सडक यातायातको पहुँच र विस्तार अनि व्यावसायिक रूपमा यात्रुको संख्या पर्याप्त नहुनुको कारण हाल यी एयरपोर्टहरू सञ्चालनमा आउन नसकेका हुन्। नम्बर 1 नेपालको गण्डकी प्रदेश बागलुङ जिल्लामा अवस्थित बलेवा एयरपोर्ट। नम्बर 2 नेपालको गण्डकी प्रदेश बागलुङ जिल्लामा अवस्थित अर्को धोरपाटन एयरपोर्ट। नम्बर 3 नेपालको सुदूरपश्चिम प्रदेश बैतडी जिल्लामा अवस्थित पाटन एयरपोर्ट। नम्बर 4 नेपालको कर्णाली प्रदेश पश्चिम रुकुममा अवस्थित चौरजहारी एयरपोर्ट। नम्बर 5 नेपालको सुदूरपश्चिम प्रदेश दार्चुला जिल्लाको दार्चुला एयरपोर्ट। नम्बर 6 नेपालको डोटी जिल्लामा अवस्थित दिपायल एयरपोर्ट। नम्बर 7 नेपालको गोर्खा जिल्लामा अवस्थित पालुङटार एयरपोर्ट। नम्बर 8 नेपालको दोलखा जिल्लामा अवस्थित जिरी एयरपोर्ट। नम्बर 9 नेपालको कालीकोट जिल्लाको कालीकोट एयरपोर्ट। नम्बर 10 नेपालको आछाम जिल्लामा पर्ने कमल बजार एयरपोर्ट। नम्बर 11 नेपालको सोलुखुम्बु जिल्लामा अवस्थित स्याङबोचे एयरपोर्ट। नम्बर 12 नेपालको सोलुखुम्बु जिल्लामा पर्ने अर्को कागेलडाँडा एयरपोर्ट। नम्बर 13 नेपालको ओखलढुङ्गा जिल्लामा अवस्थित खिजी चण्डेश्वरी एयरपोर्ट। नम्बर 14 नेपालको रसुवा जिल्लामा अवस्थित लाङटाङ एयरपोर्ट। नम्बर 15 नेपालको खोटाङ जिल्लामा अवस्थित लामीडाँडा एयरपोर्ट। नम्बर 16 नेपालको कञ्चनपुर जिल्लामा अवस्थित महेन्द्रनगर एयरपोर्ट। नम्बर 17 नेपालको मनाङ जिल्लामा पर्ने हुम्डे एयरपोर्ट। नम्बर 18 नेपालको डोल्पा जिल्लामा पर्ने मसिनेचौर एयरपोर्ट। नम्बर 19 नेपालको चितवन जिल्लामा रहेको मेघौली एयरपोर्ट। नम्बर 20 नेपालको रोल्पा जिल्लामा अवस्थित रोल्पा एयरपोर्ट। नम्बर 21 नेपालको कैलाली जिल्लामा अवस्थित टिकापुर एयरपोर्ट। साथीहरू, यी थिए नेपालका 21वटा एयरपोर्टहरू जुन हाल सञ्चालनमा रहेका छैनन्। साथीहरू, आजको यस भिडियो हजुरलाई कस्तो लाग्यो कृपया हाम्रो यस भिडियोको कमेन्ट बक्समा भनिदिनु होला। साथै यस्तै प्रकारका भिडियोहरू हेर्नका लागि हाम्रो यस गोर्खे बाबु युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। भिडियो मन परेमा भिडियोलाई लाइक अनि आफ्नो साथीहरूसँग सेयर पनि गर्नुहोस्। हामी फेरि भेटौँला अर्को एक नयाँ भिडियोको साथ। जय नेपाल।